धान काट्न जाँदैछौँ होइन साथीहरू। चालेहरूको बाइक चाहिँ यहाँ छ है। ल बाइक त बोक्नु, अब जाँड कसले बोक्ने? पैसा जो अब हेर धान काट्न आएको, धान काट्नेको अनुहारहरू चोर चोर
लाटी
त यो बोक
कस्तो नयाँ सिटले मात्रै पुरानो नि।
नयाँ देख्दैछु त्यो यो के भन्छ नि त्यो सबै ठिक छ त।
कच्चा दिया गर्नु, कच्चा दिया ल्याउनु,
के छ उतार सासु हाई भन्नु न, यसो गर्नु जानु होइन।
कच्चा ल्याउनु न, कच्चा अरू ल्याउनु एक दुईवटा कच्चा ल्याउनु एक दुईवटा। पर आन्टीहरूकोबाट ल्यायो भने कहाँबाट ल्यायो भने कच्चा ल्यायो भने
आज चाहिँ हाम्रो धानबारी जाने के अरे धानबारी जाने बाटो देखाउँछु म। ओइ काली, मैले त्यहाँनिर त्यत्रो उयो गरेको छु।
त्यहाँबाट आउनु पर्ने बनाउनु।
खेतबारी जाँदैछु म यहाँ खेतबारी। दिन कति बज्यो अहिले? कति बज्यो? 11 बजिसक्यो। मार्छन् होला, मार्छन् होला हामीलाई चाहिँ आज चाहिँ यसरी यस्तो ढिलो ढिलो खेतबारी जाँदा चाहिँ होइन। मेरो साथमा मैले हिजो रामलाई के भिडियो पकड्नु लगाएको कि किच्च किच्च थुके थुके गर्छ है, राम्रोसँग नि भिडियो उयो नगरिदिएर।
त्यो नि आएको छ
हेर सुन्तला फलेको चोरेर खानुपर्छ, चोरेर चोरेर खानुपर्छ, चोरेर।
अघि चोकमा भेटेको मैले कहाँको त
यहाँ चाहिँ सबैजना मिलेर बिट्टा उठाउँदै हुनुहुँदो रहेछ धान काटिसकेर नि। कुम्बिन नफुल्दो रहेछ अब त्यो असार साउनमा खेत रोप्ने बेलामा त होइन साथीहरू, कम्ती जलकुम्बी फुल्दैन। अझै हाम्रो खेत आउनु बाँकी छ नि, गाह्रो छ हामीलाई। पाउँछ कहिले पुग्ने हो, कहिले पुग्ने हो।
भरे उसलाई फोन आएर भन्नु पऱ्यो,
ओइ उनीहरूले पनि काट्दै रहेछ नि धान त।
उसलाई भन्नु पऱ्यो आज उनीहरूलाई सक्नु काट्नु
अनि भन नि नत्र हामी पनि जाँदैछ सुजुरोमा
त्यतिखेर अनि त्यतिखेर कतिबाट आउने
के अरे मामासँगै आउने एकैचोटि हामी सर र त्यतिखेर पैसा दिइहाल्न आउँछ।
हो।
2000-2500 भन्दा राम्रो हेलमेट पाउँछ।
त्यही त भनेको मलाई 5-6 हजार पर्छ त मलाई त नि।
3000सम्ममा राम्रै आउँछ हौ। त्यहाँदेखि अलिकति भिआइपी किन्ने हो भने चाहिँ
यहाँ पो यहाँ त महँगो पर्छ नि त होइन त्यो अवस्था होइन।
6-7 हजार पर्छ। चोरी खान्छौँ नि हामी, कति धेरै आरू फल्छ, कस्तो मिठो। अब चाहिँ हाम्रो खेतबारी आयो साथीहरू। यसलाई कसले लडाएको? म आफै लडेको भने कसरी काट्ने होला है धान? हाम्रो खेतबारी काटिसकेछ नि हिजो केटाकेटीहरूले। कहाँदेखि भने यहाँ माथिदेखि सोह्र तलसम्म त्यो रुख रुख मान्छे छ त्यहाँ। हो त्यो सुकेको रुख भेनाले हेर्दैछ नि हामीलाई यहाँबाट के गर्नु थाल्ने मै भन्दै होला। त्यो सुकेको रुखदेखि उँधो चाहिँ अब बाँकी। अब हामी काट्न जाँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो खेतबारी होइन, खेतबारी होइन भाइ, धानबारी।
लाटी
कस्तो लाटी हुन्छ होला, त्यस्तो नभन्नु भाइ, त्यस्तो भन्नु हुँदैन दिदीलाई। सुरले है त हिले सोल्टी मन पगेर धौलागिरी पो। हजुर के भन्छ यसलाई? नलै भन्छ होइन। अनि हेर्न कति सानो छ त, धेरै बाक्लो भएर हो कि के हो? ए अँ पराल पराल पराल, यस मलाई भन्न नआएको क्या बडा। म खेतबारी यसपालि गरेको मान्छेलाई अनि कहाँ अनि त्यो बिचरा कोदो त पहिला रोपेको नि त, अब पहिलादेखि बच्चैदेखि रोपेर हेरेर नल भन्न त आउँथ्यो कि पराल भन्ने नजान्ने क्या। त्यो झार छोडिराख्ने होला नि त। हाम्रो डी गाई छु
ल
खै दे
फोनहरू हुन्छ ल्याएको ल।
फोनहरू हुँदै ल्याउनु ल।
अँ
कच्याहरू के कस्तो छ तल सोध त। हाम्रो डी आया डी है गाइजहरू, ल है गाइजहरू। ला कुरो टिप्छ कि क्या हो यसले त। सुरुवाल त फुकाली, सुरुवाल त म तर फुकालिरहेको छु। अब चाहिँ होइन डी आइपुग्यो फाइनली। अब चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। यो भाइको यो यस्तो ए सबै लानुपर्ने रहेछ त यहाँ झोलामा भएको जति त यार। खोइ कहाँ छ त नि अर्को कच्चा ला, त्यो त चाउचाउहरू पनि बोकेन, भोकले मर्ने भयो आज। ल है साथीहरू, यस्तो छ हाम्रो चाहिँ।
अब चाहिँ म चाहिँ रेडी हुनुपर्ने हुन्छ धान काट्न जानुको लागि।
के हो निन्द्रा लाग्छ त। ल गेट रेडी विथ मी धान काट्नुको लागि होइन, टक्क सिगा लगाएर हो। ए यस्तो गाह्रो तपाईँहरूलाई नि हुन्छ कि मलाई मात्र यस्तो हुन्छ? रुगा लगाएपछि त होइन, मलाई त एउटा रुमाल त अनिवार्य चाहिन्छ क्या। यति धेरै होइन, त्यो सिगान चाहिँ आउनु खोज्दैन। अब चाहिँ म गएँ धान काट्नु साथीहरू। गाह्रो छ नि हौ मलाई, गाह्रो छ, गाह्रो छ। फेरि काट्दो रहेछ धानहरू त। लिएर आउँदैछु, लिएर आउँदैछु। कति कराउँदो रहेछ नि। खेल्ने भए आइज न खेलौँ। मैले फोन हेर्दा तेरो के टाउको दुखेको त? मेरो फोन हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ किन टाउको दुख्छ भाइ? मेरो त आँखै छैन। के अनि हिजोदेखि के गरिद, के गरिद?
के भएरदेखि यत्रो काटेको
छ्या नरिसाउ भाइ, त झन् रिसाए झन् कालो देख्दो रहेछ। छ्याट्टै बरु हाँसेछ भने राम्रो देख्छ तँलाई।
होइन?
रिसले मर्नु लाग्यो त्यहाँ। बाँकी यो सुकेको रुखदेखि तल यति देख्नेसम्म धान चाहिँ। फाइनली म चाहिँ अब फर्ममा उत्रिने बेला भएको छ गाइजहरू। चाहिँ म धान काट्छु यो पारामा। कता मेरो कच्चा, अब काटिन्छ धान। त्यो त भाइ
तेरो हुडी भन्दा सेतो छ भन नगर न। हो त नि सुस्मी, यसको हुडी बरु हेर्न फोहोर फोहोर छ।
त्यो के भन्छ
सुन साथीहरू, सुन सुन केलाई भन्छ?
तेरो उयो लागिरहेको
यसलाई भन्छ। देख्न सक्नुहुन्छ।
छेत्तेरी धान काट्ने मान्छेहरूको हालत हेर्नु।
कता म अलि राम्रो।
राम्रो देखि। धानको पाला झर्ला कि नझर्ला, यही हो केटी मन पर्ला न।
एकछिन गीत गाइदिएको थिएँ, धान काट्नु छोडेर खाजा बनाउनु पठाएर हौ मलाई त।
पुरानो दाना यसमा चिउरा छ, यसमा पुरानो दाना छ, यसरी छ। म चाहिँ झार बनाइसकेँ। अब है खाजा हाम्रो झार बनाएँ। अनि यसमा चिउरा छ, पुरानो दाना भयो, अनि अचार बिचार छ, यहाँ भात छ, यहाँ दाल तरकारी सकेछ।
इङ्ग्लिस चाहिँ इङ्ग्लिस हिन्दी भाषा चाहिँ बोल्दैन कि फेरि इङ्ग्लिस मात्रै बोल्छ। अनि तमिलनाडु है के के भन्ने ठाउँतिर गऱ्यो, त्यसपछि नआउने
हजुर
इङ्ग्लिस त बोल्छ, इङ्ग्लिस ऊ र म छ, हामी दुईजना
पार्टनर भेटेछौ त अनि?
रुमदेखि सँगै खेल्ने बिहानै आयो नि त।
अँ बिहानदेखि देखिरहेको थिएँ।
मलाई बोसले चाहिँ अब नेपाली दाइले चाहिँ अब हाम्रो नेपाली बोसले चाहिँ काममा जा, काममा गएर पैसा आउँछ।
नमस्कार, मेरो लागि एउटा गीत गाइदेऊ त।
तिमी आयो जिन्दगीमा तिमी सपनाहरू सरी अब चायो हल्का मुस्कान बनी। मलाई तिमीसँग हुन मन छ। No problem.
ओ यस्तो त भएन है, गीत गाउँदा गाउँदै कहाँ गइ गयो, मैले झन् कस्तो ध्यान दिएर सुनिरहेको थिएँ।
चाहिँ हरायो, मैले गीत गाएर सक्ने हो कि
होइन सकेकै थिएन।
सुन्नु पऱ्यो नि त, सुन्नु पऱ्यो।
फाइनली घामले पनि डाँडा काटिन लागिसक्यो, अन्त हामीले धान पनि काटिसक्न लाग्यो। तल काट्दैछ, पछि खाजा बनाउन आएको थियो कि होइन, उनीहरू काट्दैछ। यो मिलन भाइ अनि कालो लाउने मिलन भाइ, रोशन भाइ, भेना अनि दिदी। खै सोजु र क्षमा गायब, क्षमा निस्क्यो, क्षमा त्यसपछि यता कुनामा छ सोजु। फाइनली हाम्रो धान अब त्यति बाँकी छ, अब काट्न चाहिँ यति बाँकी हो। त्यो भेना भएको घर हाम्रो हो, त्यसै तल गएन। वाउ यस, मेरो काम छैन अरे, एकछिन मोबाइल हेरेर बस्नु अरे। तलबाट काले भाइको अर्डर आएको छ, मेरो मिलन भाइको क्या। खाजा तल लिएर आउनु त के गरौँ भनेको त के भन्छ मलाई, एकछिन त्यही बस रे, के गरेर बस्नु पनि काट्न आउनु भनेको त एकछिन मोबाइल हेरेर बस भन्छ। यतिको भनेपछि कहाँ पाउँछ? तर मैले पनि पानी यो घरमा गएर वहाँबाट पानी ल्याएर भाँडाबटको धोएर आएर
खाजा साजा बनाएर अन्त म यसरी भिडियो बनाएर बसिरहेको।
चाँडै सकाउनु लागिसक्यो त्यो मान्छेको। हामीसँगै रोपेको, हामीसँगै काट्न आएको उहाँहरूको चाहिँ यहाँ माथि काटिसक्नु लाग्नुभयो। अब त्यही उयो रुखदेखि मुनिसम्म त उहाँहरूको नि त्यसपछि सकियो। कति काट्दो रहेछ, तर म काट्न सक्दिनँ त, हाम्रो म त काट्न सक्दिनँ। यसपालि त धान काटेको भन्दा नि पहिला एकचोटि बच्चामै हजुरबाउको सघाउनु गएको थिएँ एक दिन, त्यति देख्न सक्नुहुन्छ। खै खलगडा भाइले अघि खने अरे, खलगडा यहाँ हो। एक दुई दिनपछि यहाँ आएर फेरि दाइ खानुपर्ने हुन्छ। Yes please,
यो कमी भनेको
यो कमेन्ट न, यो यसलाई म गेट आउट हान्छ कुन दिन।
मेरो भयो, मलाई बना
चाँडो।
बोल्दा नि हुन्छ। ए आज चाहिँ हाम्रो धान काटेको बेला खाजा खायो गाईहरू भन्ने।
यता आऊ दिदी, थेत्तेरिका।
रोशन बासुवा खाँदैछ, मिलन जाँड माइली यता
सुस्मीले पनि चाँडो खाँदैछ।
सुस्मीले पनि जाँड खाँदैछ, सुजता अचार जाँड।
तिम्रो भात डढेछ त बिहान त, तिमी त घर बसेर हेर त।
लु मेरो लु
भात छ।
यस्तो काम गर्नुपर्छ नि।
म जाँड खाएर
मन जाँड खाएको बेलामा गीत
लु हामी दुई बहिनी जाँड खाँदैन।
लु
ए दिदी अचार देऊ।
ए
डढे भात मिठो हुन्छ खानुपर्छ।
लु भयो।
चुस्ती लाठी माथिरहेको छ जस्तो यो लाठी सुजु मातेर त्यसपालि बल्ल
अन्डा अरे छैन
के छ
मातेर हेर्नु न गाइस,
मासु मात्रै त नखा।
चिउरी उठाउ दाल।
माफी खोज्छ फेरि एउटा मुला होइन, भेट्यो भने त उसले खान्छ, मलाई थाहा छ
छैन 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 छैन
मातेर
नि। ल्याउ न, माफी खोज्छु।
खाँदिनँ। यी छैन हौ, मैले भात
यता नै मातिरहेको छ होइन।
छ क्या
खानेमा
यो नि लास्टमा आयो सुकु
ल्याउ
के
छ्यामा नि होइन, हाम्रो छ्यामा नि झ्यापमा हौ, जे पाइ त्यही बोलिरहेको छु होइन मातेर।
दिन्छु त म तँलाई।
हेरौँ न आँखा हेरेर उसले त मातेर जे पाइ त्यही।
नाच्नु थाल्यो अब।
दिदी उठेर नाच।
के अस्ति के हो त हामीले तल सामनेहरूको मामाहरूले नि उयो चिन्ने थियो नि छोरा, के गीत गाउँदै थिइस्?
एउटा मनकै
नाता लाग्यो रिङ्गटा।
मा।
तिन पाने रक्सीले साले लाग्यो रिङ्गटा।
हेर यसको क्या
साह्रै चोर कराएको।
म त
यता चाहिँ अलिक रिम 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 भइगयो हो। यता जाँडै नखाने मान्छे दिदी र म सबैभन्दा बढी खाने मान्छे, म सबैभन्दा बढी खाने मान्छे, तर म माते छुइनँ होइन।
खाली हो म त। यति जाडो खाइसक्यो साथी हो।
यिनीहरू चाहिँ माते गरे के पारा हो।
खाऊ न, मिठै छ त।
यो बहिनी झन् धेरै बढी माते गरे,
तिम्रो हालेको होइन, यता हालेको हो।
दिमाग नि तेरो दिमाग ठिक छैन मासलाई।
तिम्रो दिमाग खराब भएछ।
यसको अलिअलि चाहिँ पागल पागल हुँदैछ यहाँ नि।
यो ओर्सिन्छ हौ, आफू ओर्सिन हाल्नुपर्छ। जाँड देऊ न।
यसले कति खानु सकेको होला, खाएछ।
मेरो धान काटिसकेर चाहिँ अब चाहिँ म चाहिँ जाँड पनि खाइसकेन होइन, जाँड पनि बोकेर घर जाँदैछु। सकियो आजको काम चाहिँ होइन हाम्रो। अब चाहिँ हामी अब खै कहिले आउँछौँ थाहा छैन, अर्को बेला भन्नेछु। अब चाहिँ सक्यो हाम्रो कामहरू। दिदीहरू चाहिँ टाढो छ साथीहरू, लिएको कुरा नि खाइसकेन, थाली राख्ने कुरा नि भएन, बोकेर जानु पर्यो होइन।
आजको भिडियो चाहिँ यति नै ल साथीहरू, बाई बाई।